नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा रिपिट पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छ। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछौँ। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549 9808872114 फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो नम्बरहरू टेलिभिजनको नम्बर होइन, कार्यालयको नम्बर हो। यहाँहरूकै सहर पोखरामा यही ज्येष्ठको 8, 9, 10 गते म आउँदैछु। समय सुरक्षित गर्नुको लागि निम्न मोबाइल नम्बरहरूमा यहाँहरूले फोन गर्नु पनि जरुरी हुन्छ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्कार गुरु, म दिपा हो गुरु, कलङ्कीदेखि।
कलङ्कीदेखि
हजुर दिपा।
दिपाजी। आज कसको बारेमा?
आज आफ्नै बारेमा गुरु,
योभन्दा पहिले कसको बारेमा थियो?
छोरीको बारेमा सोधेको थिएँ हिजो, आज पनि फोन लाग्यो,
आज पनि फोन लाग्यो, हिजो पनि फोन लाग्यो। योभन्दा पहिले छोरोको बारेमा सोध्नुभयो थियो, सुन्न पाउनु भएन।
सुन्न पाएन गुरु छोरोको चाहिँ।
केही छैन, अब यहाँहरूले युट्युबमा गएर एस्ट्रो राज भनेर च्यानल यहाँले खोल्नुभयो भने, एस्ट्रो राजलाई यहाँले सर्च गर्नुभयो भने युट्युबमा हेर्न सक्नुहुन्छ।
हजुर
यहाँहरूको पुरानो एपिसोडहरूलाई युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ।
हस् हस् गुरु,
छोरीको बारेमा हिजो मैले सोधे भनेको कुराहरू के मिल्यो कि मिलेन?
मिल्यो गुरु, एकदमै मिल्यो। उसले जे हजुरले भन्नुभएको छ त्यही नै उसको दिनचर्यामा भइरहेको छ।
पक्का हो यो?
हो एकदम।
त्यसमा कुनै किसिमको ढाकछोप त छैन नि?
छैन गुरु छैन। त्यही मलाई एकदम त्यो एउटा पत्थरमा साह्रै कन्फ्युज भएर तपाईँसँग सोधिराखेको थिएँ, तर पत्थरभन्दा नि हजुरले अरू उपाय बताउनु भयो, साह्रै खुसी लाग्यो। त्यही नै अब गर्न लागिरहेको छ नानीलाई।
हुन्छ। यहाँको जन्मसाल महिना गते भन्नुहोला।
2024 साल मङ्सिर 23 गते बेलुका 6 बजेर 26 मिनट जाँदा गुरु,
बेलुकाको 6 बजेर 26 मिनट जाँदा। जन्मस्थान
स्याङ्जा।
मीन राशि आउँछ।
हजुर हो गुरु।
जिज्ञासा के होला?
जिज्ञासा त्यही हो गुरु, अब त्यति छोराछोरीबाट पनि त्यति सन्तोषजनक छैन। अनि अब घर परिवारमा कस्तो, श्रीमानसँग कस्तो, मेरो नाममा एउटा बिजनेस चाहिँ खोल्नु भएको छ, त्यति अब हुन्छ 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 काम भन्यो, हुँदैन हुने।
विवाह त एउटै भयो नि हैन?
हजुर हो हो।
पक्कै पनि श्रीमानको पनि पहिलो श्रीमती नै हो यहाँ, पक्कै पनि।
हजुर हो। तर अरू गुरुले हेर्दाखेरि माङ्गलिक हुनुहुन्छ हजुर, हल्का भन्नुहुन्छ, हो कि होइन त्यो कुरा?
हो, हल्का होइन, माङ्गलिक नै हुनुहुन्छ। हल्का भन्ने हुँदैन माङ्गलिकमा, होइन?
ए हो
माङ्गलिकमा अलिकति हल्का अलिकति धेरै यस्तो अलिकति भन्ने हुँदैन। हो भने 100% हुन्छ, हुँदैन भने हुँदैन। त्यसको योगफल भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ अलिकति त्यसलाई त्यसको डिग्रीहरू अरू ग्रहहरू बसेको कारणले कम हुने भन्ने चाहिँ हुन्छ, होइन?
हजुर।
ठिक छ,
कहिलेकाहीँ अलिक कुरा मिल्दैन श्रीमानसँग, त्यही भएर हो गुरु।
यसको लागि आत्तिनु पर्ने जरुरी छैन। श्रीमान पनि माङ्गलिक हुनुहुन्छ होला कि छैन?
खोइ वृश्चिक राशि उहाँको, एकचोटि यसो जन्म समय दिन्छु नि, जुडाइदिनु न।
होइन, उहाँको जन्मसाल महिना गते थाहा छ?
छ गुरु।
ल यसो गर्नुहोस्, दुवैजनाको म्याच मेकिङ गरौँ आज। पहिले सुरुमा श्रीमानको भन्नुहोस्।
2020 साल, 20 साल
2020 साल
पुस 27 गते
पुसको 27 गते,
बिहानको 11 बजेर 48 मिनट जाँदा तनहुँ।
जन्मस्थान तनहुँ। यहाँको फेरि पनि भन्नुहोस्, 2000।
2020 साल पुस चाहिँ आइतबार भन्नुहुन्छ, 27 र 28 कुन हो गुरु, हजुरले हेरिदिनु होला त्यो चाहिँ। अनि बिहानको 11 बजेर 48 मिनट जाँदा।
यो त श्रीमानको,
हजुर मेरो चाहिँ 2024 साल मङ्सिर 23 गते
यहाँको भन्नुहोस् फेरि पनि। मङ्सिरको 23 गते
अनि बेलुका 6 बजे 26 मिनट।
6 बजेर 26 मिनट, यहाँ स्याङ्जा।
मेरो चाहिँ स्याङ्जा।
यहाँको श्रीमानको दिउँसोको 11 बजेर भन्नुभएको होइन?
11 बजेर 48 मिनट जाँदा
बार चाहिँ कुन बार परेको थियो?
आइतबार भन्नुभएको छ।
आइतबार भने चाहिँ 28 गते पर्छ।
हजुर होला गुरु, त्यो चाहिँ अब कन्फ्युज भयो होला, आइतबार भन्नुभएको हो।
वृश्चिक राशि हो?
वृश्चिक राशि हो गुरु।
चिना नजुराएर नै बिहा भयो होइन त?
भयो गुरु, अब यसमा अलि राम्रोसँग खण्डन गरिदिनु होला हामी दुवैजनाको के कसो छ, अब छोराछोरीबाट सुख कस्तो छ, ग्रह दशा मैले के गर्न पर्ने छ, उपायहरू श्रीमानले के गर्नु पर्ने छ।
कति वर्ष भयो विवाह भएको?
विवाह भएको त 44 सालमा गुरु
44 सालमै बिहा भयो होइन त?
भयो। हजुर
मोटामोटी यहाँहरूको त 21 वर्ष भइसक्यो होइन त?
भयो। हजुर।
21 वर्षमा श्रीमानको हेल्थलाई के भयो त?
उहाँको चाहिँ अलिकति स्वास्थ्य अब त्यही हो, घाँटीको अपरेसन गर्नु पर्यो, मैले पनि अपरेसन गर्नु पर्यो, चिरफार भयो, सर्जरी भयो दुवैजनाको।
यहाँको पेटको त भएन नि, यहाँको पेटको अपरेसन त भएन नि।
हजुर, पेटको अपरेसन भएको छैन, तर उहाँ अलिकति पेटको समस्या भइरहेको छ, अलिअलि अलिअलि त्यस्तो अलिक पेटको समस्या जस्तो छ। मलाई चाहिँ अलिकति टाउको दुख्ने, अब पेटको पनि त्यस्तै भइरहेको छ गुरु, त्यति सन्चो छैन स्वास्थ्यमा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो कलङ्कीबाट। योभन्दा पहिले हिजो पनि उहाँको छोरीको जिज्ञासा राखिसक्नु भएको छ। आज चाहिँ नि आफ्नो पनि भ्याउनु भयो रहेछ, उहाँको फोन कल लाग्दो रहेछ, फोन गऱ्यो भने लाग्दो रहेछ। 9:15 को कार्यक्रममा 9 बजे यहाँहरूले फोन गर्नु भएर होल्डमा बस्नुभयो भने फोन लाग्ने चान्सेसहरू धेरै हुँदो रहेछ। अब आज उहाँको लागि फोन गर्नुभएको उहाँको श्रीमानको पनि हेर्न पुग्यो। कारण के हो भने एउटा रिसर्च पनि हो यो, र चाहिँ हेरौँ न त यो मङ्गलले के गर्दो रहेछ। मोटामोटी अष्टम स्थानमा बसेको यो मङ्गल वैधव्य योग मानिएको छ, माङ्गलिक योग मानिएको छ शास्त्रीय हिसाबले। एउटा कुरा हामीले के हेर्नु पर्यो भने यो कुन स्थानको मालिक हो चाहिँ हेर्नुपर्ने जरुरी हुन्छ। माङ्गलिक हो भन्ने बित्तिकै यसले श्रीमानलाई नै ह्याम्पर गर्ने र श्रीमतीलाई नै ह्याम्पर गर्ने भन्ने चाहिँ हुँदैन। मङ्गलको डिग्रीले त्यस्ता किसिमको असरहरू पनि हेर्ने गर्नुपर्ने जरुरी हुन्छ। सबभन्दा पहिले त षष्ठम भावको मालिक र एकादश भावको मालिक अष्टम स्थानमा गएर बसेको छ। यहाँको हेल्थलाई चाहिँ यसले बिगार्छ, यहाँको हेल्थ पोजिसनलाई यसले गएर बिगार्ने चान्सेसहरू हुन्छन्। श्रीमान माङ्गलिक छैन, तर शास्त्रमा पराशरमा कतिपय ठाउँमा के लेखिएको छ भने यदि सप्तम भावमा गएर बृहस्पति विराजमान भइदिन्छ या बृहस्पतिको दृष्टि छ या बृहस्पतिमा पत्नी भावकैमै दृष्टि छ भने श्रीमानलाई त्यस्तो मङ्गल दोषले चाहिने धेरै असर नपार्ने भनेर लेखेछ। भृगुले त डाइरेक्टै भनिदिएको छ कि यो भयो त्यो हुन्छ, त्यो भयो त्यो हुन्छ, यो यस्तो भयो भने यो रोग हुन्छ, यो दबाई खानुहोस्, यस्तो भयो भने यो रोग हुन्छ, यस्तो दबाई खानुहोस्। केपीमा गयो भने अलिकति अरू सिद्धान्त भित्रभित्र पस्ने कुराहरू छ केपी पद्धतिमा। नाडी दोषमा त झन् भित्र जान्छ र लाल किताबको हिसाबले हेर्ने हो भने त उसले त अर्कै अर्कै कुराहरू भनेका छन्। त्यसकारणले सबको फर्मुलाहरू आफ्नो ठाउँमा छन्, सबले आफ्नो आफ्नो हिसाबले लगिरहेका छन्, यी चाहिँ आफ्नो ठाउँको कुरा हुन्। भयो के भने 20 वर्ष भइसक्यो विवाह भएको, गुण पनि 36.5 गुणमा, 36 गुणमा जम्मा 10.5 गुण मिल्छ, माङ्गलिक योग पनि परेको छ, 21 वर्ष रनिङ गर्दै हुनुहुन्छ, खासै त्यस्तो केही पनि भएको छैन। जुन डर थियो, जुन त्रास छ मान्छेहरूलाई, श्रीमती माङ्गलिक भयो भने श्रीमानलाई यस्तो भइजाने, श्रीमान माङ्गलिक भयो भने श्रीमतीलाई यस्तो भइजाने, यस्तो डेन्जर हुने, यो हुने, त्यो हुने, खतरनाक हुने, खै त। यस कारण पनि यो कुण्डली यहाँको मैले लिएको हो। माङ्गलिक भए के, नन माङ्गलिक भए के, त्यस कारणले आत्ति हाल्नुपर्ने विषय चाहिने छैन। भयो के भने यहाँको कुण्डलीको सप्तम दृष्टि नै, पहिलो दृष्टि नै, पञ्चम दृष्टि नै सग्रही दृष्टि छ, दृष्टिगत सग्रही दृष्टि परेको छ र त्यो बृहस्पतिको शुभ दृष्टिले यहाँको श्रीमानको कुराहरूलाई रोकेर गएको देखिन्छ। र श्रीमान भावको स्थानको शुक्र मित्रगृही छ, मङ्गलको पोजिसन राम्रो छ, उच्चको छ, शनि सग्रही छ। बिजनेस राख्नुपर्ने थियो यहाँको श्रीमानको नामबाट, राखिदिनु भयो यहाँको नामबाट, किनभने सेभेन्थ हाउसको मालिक गएर आय स्थानमा बसेको छन् र त्यो हिसाबले बिजनेसलाई अगाडि बढाउनु भएको भए राम्रो हुन्थ्यो। हुन त हाम्रो नेपालमा धेरै जस्तो चलनहरू बिजनेस भयो या चाहिने जग्गा जमिन भयो, यो रेटहरूको हिसाबले पनि हो या धेरै जस्तो कारणले चाहिने श्रीमतीकै नाममा लिने गरिन्छ, राख्ने गरिन्छ। धेरै जस्तो व्यक्तिहरूले यस्तै गर्नुहुन्छ। जग्गा पास गर्दाखेरि त श्रीमतीको नाममा सर्टेन पर्सेन्टेज अलिकति कम भएको कारणले पनि यो चाहिने मेन कुरा चाहिँ यसको पनि एउटा मेन कारण चाहिँ हो। तर पनि यहाँको मङ्गलले अलिकति असर चाहिँ पारेको छ र श्रीमानको चन्द्रमाले घाँटीको असर चाहिँ दिएकै हो। यो कुरालाई अलिकति बुझेर जानुपर्ने विषय चाहिँ छ। यसको लागि आत्तिनुपर्ने जरुरी छैन। माङ्गलिक भइसक्नुभयो, 21 वर्ष बितिसक्यो, अब हेर्ने बस्ने कुर्ने सुन्ने कि अर्को कामतिर लाग्ने? म माङ्गलिक थिएँ, मेरो श्रीमान माङ्गलिक भएन, बिहा भइसक्यो, छोराछोरी जन्मिसक्यो, हुर्किसक्यो, अगाडि बढिसक्यो, अब डियर तिमी माङ्गलिक थियौ, म माङ्गलिक थिएन भने अहिले रिसाएर टेन्सन लिएर तनाव लिएर बस्ने कि अगाडि बढ्ने? मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, यो साइजको मूर्ति पितल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नुहोस्। जीवनको अनन्तकालसम्म गर्नुहोस्। यो कामलाई निरन्तर रूपले गरेर अगाडि बढ्नुपर्ने जरुरी छ जीवनको अनन्तकालसम्म। राहु र केतुको बीज मन्त्र मैले नभने पनि प्रत्येक व्यक्तिले पढिदिनुहोस्। सूर्य उदयभन्दा पहिले र सूर्य अस्त भइसकेपछि 108 चोटि। 99.9% पनि होइन, 100% व्यक्तिकै कसैको राहु या कसैको केतु चाहिँ खराब हुन्छ नै। त्यसकारणले यसले के न के असर चाहिँ पारेकै हुन्छ। यसलाई विचार चाहिँ हामीले गर्नुपर्ने जरुरी छ। यो उमेर, यो समय, यो टाइम भनेको तपाईहरूको अब कसरी अगाडि बढ्ने, कसरी एउटा चाहिँ स्टेबल लाइफ बनाउने, कसरी भएकै बिजनेसलाई अगाडि बढाउने। तनाव तपाईँ मात्र होइन दिपिकाजी, तपाईँ मात्र होइन कि तपाईँको चाहिँ तनाव श्रीमानसँग कुरो नमिल्ने तपाईँ एउटा पहिलो व्यक्ति होइन। विश्वमा लगभग लगभग धेरै व्यक्तिको श्रीमान श्रीमतीको कुरा मिल्दैन। कसरी मिलोस् त? एउटा कता जन्म्यो, एउटा कता जन्म्यो, कुरा मिल्नै पर्छ भन्ने ग्यारेन्टी थोरै छ र। मिलाउनु पर्छ, मिल्नै पर्दैन। सेक्रिफाइस गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ हुँदैन। त्यो भए भने मात्र यो कुराहरू अगाडि बढ्छ, नभए बढ्दैन। यो सबै कुरा ग्रहको असर भएको कारणले जति पनि कुरा बोलिरहेको छु यो सबै ग्रहकै किरण भएको कारणले गर्दाखेरि बोल्नुपर्ने अवस्था हुन्छ। यसलाई त भन्छ astro motivational speech, astro motivational speech, ताकि यो कुराले, यो चिजले हाम्रो भित्री मनमा भएको त्यो तरङ्ग, त्यो नराम्रोपनलाई निकालेर आफैलाई आफै मोटिभेट गरेर अगाडि लगेर जाने। मान्छे हो, अनेक कुरा हुन सक्छ। कोही आत्तिन्छ धेरै, कोही रिसाउँछ धेरै, कोही शङ्का गर्छ धेरै। यो स्वभाव हुन्, मानवमा यही स्वभाव त हुन्, त्यसकारण त मानव भनिन्छ। अरूमा कहाँ यो स्वभाव हुन्छ त? यो स्वभाव हुन्छ। राम्रै भन्ने व्यक्तिहरूको पनि कहिलेकाहीँ आत्तिने स्वभाव हुन्छ, समय परिस्थिति अनुसार कहीँ गलत त गरेन भन्ने उसलाई एउटा मनमा डर पनि हुन्छ। त्यसकारणले कुण्डलीले यस्ता कुराहरूको सङ्केतहरू दिइरहेको छन्। व्यापार गरेर अगाडि बढिहाल्नुहोस्, हेर्ने बस्ने कुर्ने सुन्ने छैन। दशा तपाईँको जीवनमा चलिरहेको छ, महादशा तपाईँको जीवनमा चलिरहेको छ। अहिले शुक्रको महादशा छ, शुक्रको पोजिसन स्वग्रही छ, 91 सालसम्म विराजमान छन्। अगाडि बढ्नुहोस्, कपडाको व्यापार गर्नुहोस्, कस्मेटिक्स आइटमको व्यापार गर्नुहोस्। यस्तो राम्रोसँग फोन कल लाग्दो रहेछ तपाईँको, ग्रह नेचर राम्रै छ होला अहिले तपाईँको। अगाडि बढ्नुहोस्। श्रीमानले कसै के भन्यो भने टेन्सन नलिनुहोस्, उहाँको बानी यस्तै रहेछ भनेर त्यसलाई होल्डमा राख्नुहोस्। श्रीमानले पनि त्यस्तै भाइस वर्षा हुनसक्छ। र अगाडि कसरी बढ्ने, जीवनलाई बिहानदेखि कुरामा घुमाउने कि कामतिर अगाडि लग्ने? कुरा धेरै हुन्छ, कुरा काट्ने बानी छ, यो छ, त्यस्तो छ, यस्तो छ, यो सबलाई एकतर्फ थन्काएर टक्क कामतिर लागिहाल्नुहोस्, केही फरक पर्दैन। तपाईँले आज कुरा काट्ने बानी राख्न सुरु गर्नुभयो भने तपाईँको पनि भोलिपल्ट बिहानदेखि कुरा काट्ने बानी मान्छेहरू सुरु भइहाल्छ। त्यसकारणले यस्तो कुण्डली छैन यहाँको। यहाँ अगाडि कसरी बने, कसरी अगाडि जाने, कसरी अगाडि बढ्ने, यी चिजहरू छन्। शनिचन्द्रको विषयोग छ। फोटोको लेमिनेसन गर्नुहोस्, शिरदेखि खुट्टाको फोटो खिच्नुहोस्, यसलाई लेमिनेट गर्नुहोस्, पूर्वतिर राख्नुहोस् शिर पारेर, एउटा चाँदीको बटको किन्नुहोस्, त्यसमाथि गङ्गाजल शुद्ध जल राखेर अगाडि बढाउनुहोस्। यसले हिलिङ गर्ने काम गर्छ यो विषयोगलाई। जीवनको अनन्तकालसम्म यो गर्नुहोस्। श्रीमानलाई पूर्णिमाको व्रत लिन भन्नुहोस्, सोमबारको दिन शुद्ध भोजन खान भन्नुहोस्, नागपञ्चमीको दिन नागदेवताको पूजा पाठ गर्न भन्नुहोस्। आउने दिन समय यहाँहरूको राम्रो भएर जाला। यहाँको शुक्रको 2091 सालसम्म र श्रीमानको 2090 सालसम्म राहुको पूजा पाठ गर्न भन्नुहोस्। यो समयमा श्रीमानको एनर्जीहरू खास गरी रिस, राग, टेन्सन, तनाव, मनमा शङ्का, उपशङ्का, महाशङ्का, लघुशङ्का यस्ता कुराहरू धेरै बढेर जान सक्छ। यो राहुले दिने नेतृत्व गर्ने काम हो। नराम्रो पानी पिएपछि के हुन्छ? फल त नराम्रै आउँछ नि।
नराम्रो दशामा फल नराम्रै आउने हो। त्यसकारणले राहुको पोजिसन अहिले तृतीय भावमा छन्, तर राम्रो पनि देखिएको छ। तृतीय भावको राहु राम्रै मानिन्छ। हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, कसैले रोक्दैन तपाईँहरूलाई व्यापार गर्नबाट। यहाँको नामबाट गरे पनि शुभै हुन्छ, यहाँको श्रीमानको नामबाट गरे पनि शुभै हुन्छ। तर जुन व्यापार भनेपछि त्यो व्यापारमा लाग्नुभयो भने अरू सुनमा सुगन्ध भएर जाला। र श्रीमानलाई पनि मङ्गलबारको दिन शुद्ध भोजन, मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ, यी कामहरू गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जाला। यहाँको राशि चाहिने मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार र शुक्रबार भयो। यहाँको श्रीमानको राशि चाहिने वृश्चिक राशि, लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मङ्गलबार, शनिबार र शुक्रबार नै भयो। कार्यक्रममा कलङ्कीबाट यहाँले फोन गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। यहाँ र यहाँको श्रीमतीको बारेमा म्याच मेकिङ गराउन चाहनुहुन्छ या कसैको बारेमा पनि यहाँले म्याच मेकिङ गराउन चाहनुहुन्छ भने यी नम्बरहरूमा, यी ल्यान्डलाइन नम्बरहरूमा फोन चाहिँ गर्न सक्नुहुनेछन्। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार,
हेलो, नमस्कार हजुर।
कहाँबाट को बोल्नुभएको?
म नेपालगञ्ज कोलपुरदेखि युवराज लम्साल। हजुर।
युवराज लम्सालजी, कसको बारेमा?
हेलो, मेरो आफ्नै बारेमा।
यहाँको जन्मसाल महिना गते भन्नुहोला।
मेरो 2038 साल 4 महिना 27 गते,
4 महिनाको 27 गते। जन्म समय
बिहिबार 8 बिहान,
बिहानको 8 बजे। जन्मस्थान
पोखरा।
धनुराशि आउँछ।
हजुर,
धनुराशि आउँछ।
धनुराशि।
जिज्ञासा के होला?
जिज्ञासा सर, म भर्खरै रिटायर भएर निस्किएको माघदेखि,
सरकारी जागिरमा हुनुहुन्थ्यो?
माघमा। हजुर
सरकारी जागिरमा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, म फौजमा आर्मीमा थिएँ, रिटायर भएर माघको 15 रिटायर भएको, त्यसपछिदेखि घरै छु। यति फोन त्यहाँदेखि म गुरुलाई सम्झेको सम्झै सम्झेको सम्झै थिएँ
म नेपालगञ्ज आएको थिएँ त।
हो र।
हो त नि।
ए खै गुरु अब के भयो। अनि त्यसपछि आज संजोग कस्तो हेर्नु, त्यत्तिकै बुझ्दा अब जाम 2-2 हजार खर्च गरेर उहीँ गएर गुरुलाई भेटौँ भन्ने कुरो गर्नुहुन्थ्यो। अनि त्यही भएर अहिले चाहिँ ठ्याक्क लाग्यो फोन।
कस्तो राम्रो कुरा, खर्च पनि गर्नु परेन, मजाले कुराकानी पनि हुने भयो। के छ मेन जिज्ञासा यहाँको?
जिज्ञासा अब के गरौँ भनेर गुरु यसो के गर्दा ठिक हुन्छ, कस्तो गर्दा ठिक हुन्छ, त्यही भएर गुरुलाई सोधौँ अब के गर्दा, जे कहिले के गर्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ, कुनैमा थिर मन भएन, ग्रह दशा के छ। अब आज दुई चार दिन त जाने सोच बनाएको थिएँ म त कहाँ, संजोगले आज फोन लाग्यो, जे पनि राम्रै भयो।
भनेपछि काठमाडौँ मलाई मात्र भेट्न आउने भनेर सोच पारिरहनु भएको थियो?
त्यति गुरु के म अस्ति तपाईँलाई ल्यान्ड फोनमा नि फोन गरेँ, हजुर पर्सनल नम्बरमा फोन गरेँ, के गरौँ गुरु। अर्को त मैले 72मा 73मा अहिले लाग्यो, 72मा कतिचोटि फोन गरेँ, केही गराइदिनु न, उपाय गराइदिनु न, उपाय नै छैन, त्यही फोनमा लगाउनु पर्छ भन्ने कुरो।
भनाइको तात्पर्य यहाँ चाहिँ मलाई पर्सनली भेट्ने भनेर काठमाडौँ आउनु थाल्नुभएको थियो।
म त्यति हजुरलाई गरौँ अब राम्रै गुरुलाई देखाएर केही काम
केही छैन, यहाँको फोन लागिहाल्यो, मेन गरी अब यहाँले लगभग यहाँको रिटायरमेन्ट भयो, अब अलिकति पैसा पनि होला, त्यसलाई कुन बाटोमा लगानी गर्ने, कसरी अब यो रिटायरमेन्ट लाइफ 38 सालकै हुनुहुन्छ, 40 वर्ष पनि कट्नु भएको छैन, कसरी अगाडि बढ्ने, यस्ता धेरै कुराहरू मनमा छन् होइन त?
एकदम धेरै मनमा छ, अब के गरौँ कसो गरौँ भनेर अब सोधेर मात्रै अगाडि गरौँ, कहिले के गर्न मन लाग्छ, कहिले गाडी किनौँ कि भन्ने, कहिले के फर्निचर गरौँ कि, कहिले के गरौँ, कहिले कपडा, यस्तै के मन डुलिराखेको छ, थिर भएको छैन, केही गर्न सकेको छैन, फसेको कहीँ छैन, त्यस्तै त्यस्तै भइरहेको छ।
आत्तिनुपर्ने विषय छैन, म केही उपायहरू बताउँछु होइन। र त्यसपछि यहाँको मोबाइल नम्बर मलाई दिन सक्नुहुन्छ?
हजुर गुरु, म सक्छु सर। 98 480 20357,
98 4 80
20357।
20 3
हजुर, 357।
5। ठिक छ, यो नम्बर पछि म तपाईँलाई मेरो प्राइभेट नम्बर पनि पठाइदिन्छु, केही अप्ठ्यारो मान्नु पर्दैन। कोहलपुरबाट यहाँले मलाई फोन गरेर आफ्नो बारेमा जिज्ञासा अप्ठ्यारो पऱ्यो भने मजाले फोन चाहिँ नै गर्न सक्नुहुन्छ, नआत्तिनुहोस्, केही छैन। अब भल्ल तल आर्मीबाट रिटायरमेन्ट हुनुभयो, राम्रै देशको सेवा गर्नुभयो होइन, अब त्यसपछि केही गरेर अब आफू पनि अगाडि बढ्नु पऱ्यो, यस्तै कुराहरूमा ध्यान दिनुहोला।
हजुर
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हजुर हजुर।
धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र, स्वामी केतु, नामक्षर एक गण राक्षसगण, मङ्गलबारको जन्म, एकादशी तिथि, मूल नक्षत्रमा जन्म लिनुभएको रहेछ। यस नक्षत्रमा जन्म लिइसकेपछि यस नक्षत्रको पूजापाठ हुनुपर्ने जरुरी छ। बाल्यकालमै नै गर्ने चलन छन्, छैनन्, भएको छैन भने अहिले पनि गर्दाखेरि केही फरक चाहिँ पर्दैन। र यस्तो यहाँले मात्र होइन, पूर्वदेखि पश्चिमका धेरै ठाउँका, धेरै सुदूरपश्चिमदेखि लिएर पूर्वको भेगदेखि मान्छेहरू गाडी लिएर आउनुहुन्छ, बसमा चढेर आउनुहुन्छ, भेट्ने गरी आउनुहुन्छ। साह्रै खुसी लाग्छ। 80 वर्ष, 90 वर्ष, 95 वर्षसम्मको व्यक्तिहरू पनि आइदिनुहुन्छ र आएर भन्नुहुन्छ तपाईँको कार्यक्रम मनपर्छ, म तपाईँको फ्यान छु। यो साह्रै नै खुसीको पल, खुसीको क्षण र भन्नै नसक्ने ती खुसीको कुराहरू अति नै खुसीको क्षण हुन्छन् मेरो लागि। त्यसकारणले यहाँ काठमाडौँ आइराख्नु पनि जरुरी छैन। नेपालगञ्ज कोहलपुरबाट काठमाडौँ एउटा पैसा जान्छ, आउनु पर्यो, बस्नु पर्यो, खर्च भयो। कोहलपुरबाटै म अहिले यहाँलाई मेरो यहाँको नम्बर लिएको छु, मेरो प्राइभेट नम्बर पठाइदिन्छु। केही पऱ्यो भने सोध्नुहोस् र केही बुझ्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ। यहाँको कुण्डली अनुसार लग्न चाहिने सिंह लग्न परेको छ। लग्नेश सूर्य आफ्नो स्थानबाट द्वादश स्थानमा छन् र बुद्धादित्य राजयोगको सम्मान पनि पाएको छ। अहिले भर्खर यहाँ रिटायरमेन्ट पनि हुनुभयो आर्मीबाट र 2070 अहिले चन्द्रमाको दशा सुरु भएको छ र यतातिर योगिनी दशामा यहाँलाई उल्का सुरु भएको छ। हेर्नुहोस्, जुन कुरा भनिन्छ त्यही अनुसारको दशा पनि हुन्छ। प्रश्न ज्योतिषी भनेको यही हो। यहाँको बोलीमै, यहाँको कुरामै, यहाँको भनाइमै, यहाँको प्रश्नमै, यहाँको सोधाइमै, यहाँको क्वेसनमै एन्सर नुकेको बसेको छ। चञ्चले भएको छ मन, हुनै परे नि। चन्द्रमाको दशा चलिरहेको छ। चन्द्रमाको दशाले व्यक्तिलाई चञ्चलेपन, चिसो रोगले सताउने, अप्ठ्यारो पार्ने, दोधारमा राख्ने, त्यसमाथि पनि भर्खरै रिटायरमेन्ट हुनुभएको छ, 38 सालकै जन्म रहेको छ, धेरै उमेर पनि भएको छैन, 40 लाग्न लाग्न लागिराख्नु भएको छ। यो उमेरमा रिटायरमेन्ट लिइसक्नु भएको छ, पेन्सन पाकिसक्यो। अब चाहिने के गर्ने भन्ने एउटा कोहलता मनमा सोच चाहिने पक्कै पनि आउनुपर्ने जरुरी चाहिँ हो। यसको लागि तपाईँले अब जुन अलिकति पैसा छ त्यसलाई बहुत ध्यानपूर्वक त्यसलाई लगानी गर्नुपर्ने हुन्छ। पैसा धेरै हुने व्यक्तिलाई त केही अप्ठ्यारो छैन, उनको लगानी पनि लगानी नै हो, यहाँको लगानी पनि लगानी नै हो। तर ध्यानपूर्वक अगाडि बढ्नुपर्ने जरुरी छ। काठको काम, प्रेसको काम, फलामको काम, पानीको काम, यो काम बाहेक अरू काममा पैसा लगानी नगर्नुहोला। अहिले पुरुषोत्तम महिना सुरु भयो, यो महिनामा पनि नगर्नुहोला। यो महिनामा त दान दिने महिना हो यो। र असाढबाट यहाँले सुरु चाहिँ नै गर्न सक्नुहुन्छ। यो महिनामा खास गरी यदि आफ्नो ग्रहहरू काट्नुपर्ने हो भने शास्त्रमा त्यस्तै लेखेका छन्, दान चाहिँ नै दिन सक्नुहुन्छ, ग्रह चाहिँ नै काट्न सक्नुहुन्छ। पुरुषोत्तम महिनाहरूमा एउटा यो फाइदा चाहिँ नै हुने गर्छन्। त्यसकारणले यो कुरालाई सबभन्दा पहिले विशेष रूपले बुझ्नुपर्ने जरुरी छ। अब चञ्चलता मन किन आयो भने चन्द्रमा र सूर्यको पोजिसन खराब छ। हेर्नुहोस्, सरकारी जागिरमा हुनुहुन्थ्यो, सूर्यमा पितृदोष छ। यो रिसर्च गर्नुपर्ने विषयहरू हो हामीहरूले। सूर्यमा पितृदोष परेको छ तर पनि सरकारी जागिर पाउनुभयो। कारण चाहिँ नि, यसको कारण के होला त? कर्मस्थानको मालिक केन्द्रमा बसेको कारणले कहिलेकाहीँ विपरीत राजयोग पनि बनाइदिन्छ। कर्मस्थानमा बसेको यो विपरीत राजयोगले यहाँलाई सरकारी जागिरमा लिएर गयो र सरकारी जागिरपछि अब अवकाश पनि यहाँले लिइसक्नु भएको छ। आइतबारको दिन शुद्ध भजन गरेर सूर्यको बीज मन्त्र सूर्यदेवतालाई शिरको माथिबाट जल चढाउनुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। निरन्तर रूपले जीवनको अनन्तकालसम्म यो काम गरेर अगाडि बढ्न सक्नुहुन्छ र आत्तिनुपर्ने विषय नै छैन। जुन मैले व्यापार भनेछु, यो व्यापारमा साम दाम दण्डभेद लगाएर लागिहाल्नुहोस्। व्यापारी बन्ने हो भने व्यापारी हिसाबले सोच्नुपर्ने जरुरी हुन्छ, त्यो बनिया हिसाबले सोच्नुपर्ने जरुरी हुन्छ, अनि बल्ल व्यापारी बन्नुहुन्छ। नभए व्यापारको कोर्सहरू पनि गराउने गर्छन्, ठाउँ ठाउँमा बिजनेस कोर्सहरू हुने गर्छन्। पहिले त्यो कोर्स पनि लिनुहोस्। एकचोटिको जीवन लाइफ साइकल त चलिरहन्छ, तर यो जीवन चाहिँ एकचोटिको लागि हो। हरेक कुरा बुझेर मजाले अगाडि बढ्नुहोस्, आत्तिनुपर्ने विषय छैन। घरमा खाना पुगेको छ, हामी प्रत्येक नेपालीलाई दुई छाक पुग्छ, जसरी होस् पुगेकै छ। त्यस कारणले किन डराउनु पर्ने, किन अप्ठ्यारो मान्नुपर्ने, किन आत्तिनु पर्ने?
त्यसकारण यो काम सबभन्दा पहिले गरौँ। नागपञ्चमीको दिन नाग देवताको पूजा पाठ गर्नुहोस्। यति कामलाई निरन्तर रूपले अगाडि बढाउनुहोस्। पूर्णिमाको व्रत लिनुहोस्। चन्द्रमाको 2080 सालसम्म र उल्काको 2080 सालसम्म जप पाठ पनि गर्नुहोस्। उल्काको बीज मन्त्र पनि पाठ गर्नुहोस्। दशागत रूपले विषयोग पनि परेको छ। यसले अताउने गर्छन्। अताउने गर्ने भनेको किन चन्द्रमालाई पानीको स्वरूप मानेको छ। थिर पानीमा, स्टेबल पानीमा एउटा सानो के फ्यालिदिनुहोस् त, त्यो पुरा बिख्रेर जान्छ, यस्तरी बिख्रेर जान्छ। यो चन्द्रमा यति कोमल हुन्छ, यति शान्त छ। त्यसकारणले यसलाई बुझ्नुपर्ने जरुरी छ। त्यो शान्त भनेको हाम्रो मन हो। यो मनमा केही तरङ्ग आयो भने मन चञ्चले हुने गर्छन्, चाहे त्यो ठुलो व्यक्ति होस् चाहे त्यो सानो व्यक्ति होस्। ए तिमी त आत्तिँदो रहेछौ भनेर यदि कुनै दिन कसैले भन्यो भने त्यो व्यक्तिलाई सोध्नुहोस् कि तिमी जिन्दगीभर आत्तिएकै छैनौ। मान्छे हरेक आफ्नो पोजिसनबाट आत्तिने एउटा स्वभाव हुने गर्छन्, अनि पो मानव हो त। त्यसकारणले चन्द्रमाको 80 सालसम्म, उल्काको 80 सालसम्म श्रावण शुक्ल पक्षको एकादशी तिथिमा जप पाठ पनि लगाइदिनु होला। राशि धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, बिहिबार र शुक्रबार र मङ्गलबार पर्यो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ, सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट परेको छ। एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ सोनम शेर्पाजीले, युएसएबाट पठाउनु भएको हो। उहाँले युएसए भनेर मात्र लेख्नुभयो, कुन ठाउँ कुन स्टेट कताबाट पठाउनु भयो भने लेख्नु भएको छैन, तर उहाँको क्वेसन लामो भएको कारणले हामीले लिएको छु। 2040 साल भन्नुभएको छ, 5 महिना 11 गते 4:11 दिउँसोको जाँदा, र जन्मस्थान चाहिने यहाँले काभ्रे भनेर भन्नुभएको छ। उहाँको यसअनुसार राशि मीन राशि आउँछ। उहाँको फ्यामिली मका आउनुभएको छ भनेर लेख्नुभएको रहेछ। गुरुजीलाई नमस्कार, सोनम शेर्पाजीलाई मेरो पनि नमस्कार। के छ यहाँको हालखबर? एकदमै ठिक छ सोनमजी, यहाँको हालखबर के कस्तो छन्? मैले एउटा कुरा सोध्नु पर्ने थियो, मैले म्यासेज यहाँलाई पठाएको हो। मेरो फ्यामिली यहाँको कहाँ आउनुभएको थियो, एउटा केटी मेरो लागि चुज गर्नुभएको छ। म धेरै नै सिम्पल केटा छु र अहिलेसम्म मेरो लभ पनि परेको छैन। म स्टडी गर्दैछु र मेरो फ्यामिलीले प्रेसर दिएर अब चाहिने केटीसँग बिहा गर्नु पर्यो भनेर यहीँ स्टेट्समै एउटा केटी हुनुहुन्छ, उनको बारेमा म उनलाई बिहा गर्ने के कस्तो हो भनेर उहाँले सोध्नु भएको छ। म विवाह गर्ने मेरो समय भयो कि भएन, मैले पिएचडीसम्म गरौँ भनेर सोचेको छु, मैले गर्न पाएको छैन, म के गरौँ मलाई बताइदिनु होला। मेरो होल फ्यामिली तपाईँप्रति विश्वास गर्नुहुँदो रहेछ र तपाईँको मैले सो पनि हेरेको थिएँ, सो पनि अति नै राम्रो लाग्यो र मलाई पनि विश्वास लागेको कारणले गर्दाखेरि मलाई डिटेलमा बताइदिनु होला। राशि मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नामक्षर दो गणदेवगण, शनिबारको जन्म, चतुर्थी तिथि, लग्न छैन मीन मकर लग्न। पक्कै पनि यहाँको फ्यामिली मका आउने गर्नुहुन्छ, जाने गर्नुहुन्छ विगत 8-9 वर्षदेखि नै, र यहाँलाई म चिन्छु पनि। यहाँको अब उमेर पनि भइसकेको छ, 40 सालको हुनुहुन्छ। उमेरले भनि नै सके कि अब जसरी पनि बिहा गर्नुहोस्। विद्यावारिधि गर्नको लागि रुकेको रुकै हुनुहुन्थ्यो, अब अहिले विद्यावारिधि गर्छु भनेर धेरै ग्यापपछि यहाँले गर्छु भनेर पनि सोच पार्नुभएको छ। 35 वर्षको लगभग लगभग भइसक्नु भएको छ, 34 पुरा भएर। अब पनि हेर्ने बस्ने कुर्ने सुन्ने होइन सोनमजी, विवाह नै गर्ने समय आएको छन्। पहिले किन यति ढिलो पार्यो, के कारणले यति ढिलो पार्यो र अब कसरी अगाडि बढ्ने, पहिले त्यसलाई रिसर्च गरौँ। मकर लग्न लग्ने शनि आफ्नो स्थानबाट कर्म स्थानमा कर्म सिंहासन योग बनाएर उच्चको विराजमान छन्। बृहस्पतिमा केतु गुरु चाण्डाल योग बनेको छ। सप्तम स्थानमा मङ्गल नीचको छन्, माङ्गलिक योग परेको छ। मङ्गल नीच र माङ्गलिक योग परेको कारणले डबल माङ्गलिक योग पनि परेको छ र यस स्थानको मालिक चन्द्रमा गएर चाहिँ राम्रो अवस्थामा विराजमान छन्। घरमा चिन्ता चाहिँ परेकै हो। अब दशा यहाँको जीवनमा अहिले चलिरहेको छ, महादशा यहाँको जीवनमा चलिरहेछ, शुक्रको महादशा चलिरहेको छ, शुक्रको अन्त्य अन्त्य हुन थालिसकेको छ। 2076 सालमा शुक्रको अन्त्य पनि भइहाल्छ, यसपछि फेरि उदय हुन्छ सूर्य। अब एउटा कुरा के बुझ्नु पर्यो भने अवस्था चाहिने अहिलेको समयको अवस्था चाहिने तपाईँको शुक्रको अन्तरमा यति बेला तपाईँको जीवनमा केतु भ्रमण भइरहेछ भने भद्रिकाको अन्तरमा यति बेला तपाईँको जीवनमा मङ्गला भ्रमण भइरहेको छ। मङ्गला सिद्धियो, अब पिङ्गला आइसकेका छन्। यता केतु उता पिङ्गला। अवस्था हेर्दाखेरि मङ्गलिक योग परेको छ। सबभन्दा पहिले त यो मङ्गललाई न्युट्रलाइज गर्नुपर्ने जरुरी छ। यो अलिकति जिद्दी हुन्छ, शुक्रसँग बसेको कारणले यो अलिकति अर्कै किसिमको हुन्छ। यसले चाहिँ के भन्छ भने पहिले आफ्नो इच्छाहरू पूर्ण गरिहालु अनि अगाडि बढौँ। अब यहाँले भन्नुभयो अहिलेसम्म गर्लफ्रेन्डै छैन। चिनाले के भन्दैछ भने मङ्गल र शुक्र यदि सप्तम भावमा भयो भने यस्ता व्यक्तिको कमसे कम पनि धेरै गर्लफ्रेन्डहरू हुने गर्छन्, त्यो पनि इन्टरकास्ट। कहिलेकाहीँ के हुन्छ भने हामीलाई अप्ठ्यारो हुने गर्छ। हामीले एउटा भनिराखेको हुन्छु, व्यक्ति विशेषले होइन यस्तो हुनै सक्दैन, यस्तो भएकै थिएन भनेर उहाँले ढाड दिनुहुन्छ, तर त्यस्तो भइरहेको हुन्छ। त्यस कारणले कतिपय लाजले गर्दा पनि, कसैले डरको कारणले पनि भन्दैनन्। तर यो हिसाबले यदि तपाईँको ठिक ठिक मलाई date of birth, time of birth र प्लेस अफ बर्थ दिनुभएको भने यहाँको 100% गर्लफ्रेन्डहरू टन्नै छ। तर पनि मान्छेहरू चुजेबल हुन्छ, कोही चुजी हुन्छ, म राम्रो छु भने मैले पनि राम्रो चुजिने व्यक्ति मन पराउँछु भन्ने सोच हुन्छ। मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस्, मङ्गलको बीज मन्त्र यो जीवनको अनन्तकालसम्म च्यान्ट गर्नुहोस् र यसलाई जीवनको अनन्तकालसम्म च्यान्ट गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी चाहिँ देखेको छ। यसै गरी राहु र केतुको बीज मन्त्र प्रत्येक दिन शुक्रको 2076 सालसम्म, बद्रिकाको 2076 सालसम्म जप पाठमा लगाउनुहोस्। भाद्र कृष्ण पक्षको चतुर्थी तिथिमा यो काम गर्नुहोस्। अब परिवारलाई नढाँट्नुहोस्। कोही छ भने भनौँ, इन्टरकास्ट छ तपाईँको, कोही छ भने भनौँ, परिवारमा सल्लाह गर्नुहोस्, आमा बुवा त हो नि, अरू को हो र, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यो भयो, यो भयो भन्नुहोस्, उहाँले मानिहाल्नुहुन्छ नि। आफ्नो छोराछोरीको माया प्रेममा किन नअगाडि बढ्ने? यदि त्यो ठिक छ भने, गलत हो भने फेरि गाह्रो हुन्छ। कतिपयले त म्यारिड नै ल्याइदिनुहुन्छ, कतिपयले डिभोर्सै ल्याइदिनुहुन्छ। यस्ता कुराहरू, यस्ता कामहरूतिर नजाऊ जुन आफैमा झन्झटिलो छ, जो सुरुदेखि नै सङ्केतै खराब छ, इन्ट्री नै खराब छ भने चाहिँ त्यसमा आफै लागेपछि के हुन्छ? त्यस कारणले गर्दाखेरि ग्रहले आफै ग्रहलाई निम्ताउनु भयो भने त विनाशकाले विपरीत बुद्धि भयो नि त। त्यस कारण यतातिर नलागु। कुण्डली तपाईँको बलियो छ, पढाइ लेखाइ राम्रो छ, कर्मयोगी हुनुहुन्छ, एकोहोरो हुनुहुन्छ, सम्पूर्ण कुरा राम्रो छ, यो फिल्डमा अट्केर बस्नुभएको छ, यो चाहिँ सेभेन्थ हाउसले तपाईँको अलरेडी केटी छ भनेर देखाइराखेको छन्। त्यस कारणले जो केटी छ परिवारसँग सल्लाह गर्नुहोस्, यी मन्त्रहरूको उपाय गर्नुहोस्, आउने दिन समय तपाईँको लागि राम्रो होला। राशि मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, सोमबार र बुधबार भयो। कार्यक्रममा युएसएबाट फोन गरिदिनु, म्यासेज गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा मैले हिजो वास्तुको भाइब्रेसनको बारेमा बताएको थिएँ, you your self astrologer भनेर बताएको थिएँ। तपाईँ आफै ज्योतिषी हुन सक्नुहुन्छ, तपाईँले वास्तुको भाइब्रेसन आफै पत्ता लगाउन सक्नुहुन्छ। यो म्यासेज मैले हिजो पठाइसकेपछि यो टेलिभिजनमा मैले भनेपछि धेरै व्यक्तिहरूले म्यासेज पठाउनु भएको छ। कसैले त हिजै थाहा पाउनु भयो अरे आफ्नो घरको भाइब्रेसन ठिक छैन भनेर कुरा, र कसै कसैले त गुरु ट्राई गर्दैछु फेरि म घुमिराखेको छु, म दिउँसो घुम्दाखेरि पत्ता लागेन भनेर भन्नुभयो। यो दिउँसो घुम्ने, यति बेला घुम्ने, उति बेला घुम्ने चाहिँ होइन, यसको एउटा समय हुन्छ। ब्रह्म मुहूर्तकाल या सूर्य अस्त भइसकेपछि त्यो समयमा नुहाइधुवाइ गरेर पूर्वबाट स्टार्ट गरेर यस्तरी घुम्नुपर्ने हुन्छ। जसरी हाम्रो घडीको सुई घुम्छ त्यसै गरी हामीले घुम्नुपर्ने हुन्छ। पूर्व हेरौँ, त्यहाँबाट हामी पूर्व भइसकेपछि कुन भाइब्रेसन हुन्छ यहाँको सोचमा, आँखा मुन्नुहोस् र त्यसै गरी दक्षिणतिर आउनुहोस्, पश्चिमतिर आउनुहोस्, उत्तरतिर जानुहोस्, फेरि पूर्वमा जानुहोस्। यो काम कमसेकम पनि 4-5 चोटि, नभए रिङ्गटा लाग्छ। फेरि स्टप हुनुहोस्, फेरि गर्नुहोस्, तुरुन्त आफै फिल गर्नुहुन्छ, पोजिटिभ नेगेटिभ आफै फिल हुन्छ। त्यो तपाईँको भित्री औराले पनि काम गर्छ। यदि तपाईँको ग्रहहरू पोजिटिभ छ उसले छिटै थाहा पाउँछ, जसको नेगेटिभ हुन्छ उसले अलिकति काम कम समय लिन्छ। यसरी तपाईँले आफ्नो घरको वास्तु, अफिसको वास्तुको एनर्जीहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ र त्यसपछि तपाईँहरूले यस अनुसारको वास्तु पूजा, वास्तु हवन, यो अनुसारको ट्रिटमेन्ट उपायहरू तपाईँले गर्न चाहिँ सक्नुहुन्छ। त्यसअनुसार तपाईँलाई थाहा हुनसक्छ कि there is something रङ, केही न केही गल्ती चाहिँ नै भइरहेको छ। वास्तुले चाहिँ नै काम गर्छन्, त्यसमाथि पनि कुण्डलीको हिसाबले वास्तु हेर्नुभयो भने झनै काम गर्छन्। त्यस कारण यसमा कन्फ्युज हुनुपर्ने जरुरी छैन। 12 बजे उठेर गरिदिने, दिउँसोको 12 बजे गरेँ, एकदमै 12को टाइममा गरिदिएँ, रातिको 12 बजे पनि गरेँ भनेर म्यासेज आइरहेको छन्। कसैले मैले यो गरेँ त्यो यसरी होइन, यसको एउटा समय हुन्छ। नआत्तिनुहोस्, केही फरक पर्दैन। ढुक्क हेर्नुहोस्, भोलिको दिनलाई समात्नुहोस् र बिहान उठ्ने कोसिस गर्नुहोस्, सूर्य उदयभन्दा पहिले कोसिस गर्नुहोस्। एकजनाले त म्यासेज यो पठाउनु भयो, गुरु मैले सूर्य नै देखिनँ, मैले घुम्दिहालेँ भनेर पनि भन्नुभएको छ। खैर यो पनि यहाँको आफ्नो नबुझेर भनाइ चाहिँ होला, तर सूर्यभन्दा पहिले र सूर्य अस्त भइसकेपछि यदि घरमा कुनै किसिमको नकारात्मक भाइब्रेसन छन् भने यसरी तपाईँले घुमेर मजाले थाहा पाउन सक्नुहुन्छ।
र आउने दिनमा यसको अलिकति एक स्टेप अरू पनि छ, म त्यो भोलिको उसमा म एपिसोडमा यहाँलाई बताउँछु कि अरू कसरी यसलाई चाहिँ थपाउने, अरू यसलाई राम्रो तरङ्ग रूपले अरू कसरी थपाउने। यदि कोही व्यक्तिको औराले काम गरिरहेको छैन, तपाईँहरूले 4-5 दिन भइसक्यो यो कुरा गरेको, थाहै पाउनु भएन भने पनि त्यसलाई अरू नजिकबाट थाहा पाउनलाई के गर्नुपर्छ भन्ने कुरा म भोलि चाहिँ पक्कै पनि भन्ने नै छु। 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। यस नम्बरमा यहाँहरूले फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। यहाँहरूकै सहर पोखरामा यही ज्येष्ठको 8, 9, 10 गते म आउँदैछु। समय सुरक्षित गर्नको लागि यो नम्बरहरूमा यहाँले फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। समय भइसकेको छ, म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।